नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्क्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ संगठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियमको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए। तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ, यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ। अलिकति पनि ख्याल गरेनौँ, सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्याओस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ, तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झझल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा संलग्न गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र शाही। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाई हामीले मान्दै आएको सीमा जो टिङ्का भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाई हामीले मान्दै आएको लिपुलेकको कुरा गर्छौँ। लिपुलेक नेपालको मध्य भाग पर्छ, त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पियाधुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईको लुच शीर्षसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू हो। के लेखिएको छ भने नेपालको सिमाना काली नदी भन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदी भन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेकबाट बग्ने जुन एउटा लिपुलेकबाट बग्ने एउटा नदी छ, नदी होइन एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेक देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइरहेका छन्। त्यस पछाडि गएर लिपुलेक र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठूलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लरै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चीनले पनि मिचेको छ। ताक्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ। अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुज सिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जसले पिल्लर गाड्ने मान्छे हुन्, जसले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल 17 सालभन्दा अगाडि हो कहिले हो, त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कूटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु, भिडियो देखाइदिनु होला साथीहरू। लाइट अफ गर्नु है, त सबै लाइट अफ गरिदिनु। प्रकाश दाइ त्यहाँ हेल्प गर्नु त।
कति वर्षको हुनुभयो?
70 वर्ष। अहिले तल देखिएन साथी,
अनि हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
रामबहादुर।
सुरुबाट लाउनु।
82 वर्ष।
82 वर्षको हुनुभयो। हजुरको नाम चाहिँ के होला?
त्रिलोचन रानी।
कति वर्षको हुनुभयो?
70 वर्ष।
अनि हजुरको नाम चाहिँ कति वर्षको हुनुभयो?
रामबहादुर। 82 वर्ष।
82 वर्षको हुनुभयो। जो अहिले हाम्रो नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो। एक नम्बर पिल्लर।
एक नम्बर पिल्लर।
ए
जिरो
हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन?
होइन, हाम्रो हालेको होइन,
नक्कली पिल्लर हो।
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर,
मतलब ढुङ्गामा खोपेर
खोपेर पित्तलको बाटो हुन्छ त्यो
पित्तल हालिन्छ त्यसमा।
पित्तलको गरास भन्थ्यो।
त्यो राजाको अथवा नेपालको
मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्नुहुन्थ्यो।
मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसपछि गएर सिमेन्ट हाल्ने, सिमेन्टमा पित्तल हाल्ने, पित्तलमा के लेखेको हुन्छ?
खोप्ने, सिमेन्ट हाल्ने, पित्तल हाल्ने, के लेखा भने वरिपरि चाहिँ भिरी लेखाउँथ्यो।
त्यो पित्तलको वरिपरि, होइन, त्यो ढुङ्गा
पित्तलको वरिपरि त्यो चाहिँ पत्ता लगाउँथ्यो, यसमा विकास भएको छ। भिरेको तिन ठाउँमा भिरेको।
अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो। तपाईँहरूले हालेको पिल्लर होइन,
नक्कली पिल्लर हो।
त्यो त नाभीदाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभीदाङ र के भन्छ तिनवटा भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली
त्यो नेपाल तपाईँहरूले हालेको होइन,
हामीले नक्कली
नक्कली। अनि हजुरको नाम के होला?
दलबहादुर।
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरौँ मैले, जुन तिनवटा भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर भनेर दाबी गरेको छ, जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो।
नक्कली हो, नक्कली नक्कली हो। त्यो अहिले हालेको पो हो, अगाडि थिए थिएन त्यो।
तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन।
थिएन।
सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको जो कर्णाली नदी बग्छ ताक्लाकोट हो, होइन?
हजुर।
मानिराखेका छन्। भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो, इन्डियाले पनि मिच्यो, र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो।
आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ गरेर आफ्नो बनाएर त्यो चाइनाले बहुत सालपछि हाल्यो आयो चाइनाले त आफ्नो डरले हाल्यो, इन्डियाको डरले हाल्यो,
इन्डियाको डरले धेरै पछाडि हाल्यो, अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर।
धेरै पछाडि हाल्यो।
काली नदीको मुहान कता? गेरेङदाङ भन्नाले गौरीकुण्ड र पार्वती कुण्ड,
पार्वती कुण्ड।
महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा? तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले। अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ, त्यो मुहान
कालापानीको खाली खोलेर तयार छ, खोजिरहेको छ, आफ्नो फौजी बसिरहेको छ त्यहाँ, माथि ढाँको त्यहाँ फौजी बसिरहेको छ।
अहिले काला म अर्को कुरा गरेँ हजुरहरूलाई, जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन् त्यतिखेर?
त्यहाँ कोची थियो, त्यो कोची भयो, नेपाल थियो, त्यो
तपाईँ लामो समयसम्म व्यापार व्यवसाय तीर्थयात्रामा हजुर जानुभएको छ। भनेको जो कुटी गाउँ, गुन्जी भनेका गाउँ, यो गुन्जी गाउँ र यो जो बिचका गाउँहरू नेपाल हुन्, जो अहिले भारतले लगेको छ,
नेपाल
अहिले इन्डियाले लगेको छ। हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर माथि विभागका मान्छेहरू पनि थिए, साहेबहरू थिए, त्योहरूमध्ये कोही एकजनाको नाम थाहा छ? ध्रुवमानन्द। नाम थाहा छ उसको? विष्णु विष्णु मास्टर भन्थे। उहाँहरू माथि माथि आउनुभएको। तपाईँले हालेको पिल्लर जमिनमा छ, पित्तल पनि हालेको छ, तामा पनि हालेको छ। नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम हरक सिंह कुमार।
हरक सिंह कुमार। अनि उमेर कति भयो?
मलाई अहिले 63 वर्ष उमेर।
63 वर्ष उमेर।
बैतडी 17 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
17भन्दा पछाडि
17भन्दा पछाडि बैतडीबाट छुटिएर
दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
मैले 30 वर्ष।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको दास गाउँपालिका हुन्छ, अब यो चाहिँ तपाईँको यो नकलचेन, गुरुजी गाउँ र कोटी गाउँको कुरा गर्दैछु, आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरोतिरोको थियो या के थियो 17 सालको पूर्व?
17 साल
तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
17 सालभन्दा पूर्व बैतडीमा नै गएर हाम्रो 6 गाउँको मोट भेटाइयो।
ए, 6 गाउँको मोट।
6 गाउँ भन्नाले कोटी, माबी, गोटी, गरग्याङ, छामरी, टिङ्कर।
कोटी, टिङ्कर।
6 गाउँको हामीसँग मोट मालपोत कार्यालयमा भेटाइयो।
यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन्। र आज जो कुटी गाउँ तिनीहरूले भन्छन्, उनीहरूले भारतले भन्छन्, ती गाउँ भारतीय हो भने नेपाली हुन्।
त्यो कोटी, माबी, गोटी, गरग्याङको मान्छेहरू छैनन् त्यहाँ बस्ने, हिमाली भिड हो, नेपालकै भूमि हो त्यो। त्यहाँ बस्थे। 6 महिनापछि आएर तिनीको त्यहाँबाट परिवारसहित कुञ्चा भन्थे, त्यो कुञ्चा लिएर बेथला धुलीगा त्यो ठाउँमा अझै माटो गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि बेथला धुलीगामा पनि छ।